नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल।
बाहिर अर्कै खोल।
ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे।
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे।
तल तल झारे।
ए तल तल झारे। Brake fail.
त्यो ठिक ठिक प्रसादको छोरी त 3 दिनदेखि घर छैन रे नि त।
हो र भने?
हो।
2-3 दिनदेखि मेरो छोरी घरमा छैन। यो सबै तेरै काम हुनुपर्छ। खोइ मेरो छोरी चाहियो यहाँ।
मलाई हजुरले छोरी दिइसकेको छ र अहिले मेरो छोरी निकाल भन्नलाई?
डाक्टरले भने मान्न परेन, डाक्टरले जे जे भन्छ त्यो गर्नु परेन। हिँड डार्लिङ, यस्ता उमेरमा नपरेसँग कुरा गर्दा के को समय खेला पार्ने? हिँड हिँड।
होइन के काम थियो र तिम्रो म जस्ता एक्ला मान्छेसँग?
त्यही एक्लो भएर त मामालाई भेट्न खोजेको नि। खोइ यता आउनुहोस् त। कुरो बुझ्नुभयो?
Thank you के रे भान्जी, thank you. होइन कता हेरे हौ टल्ल परेर, यता हेर न यता।
ए चिकन चिल्ली होइन, यो के हो यो?
तिमीले जे देखाएको थियौ त्यही हो नि त यो। पहिला एक्लो थिएँ, आजदेखि अब दुक्लो भयो नि त, कुरो बुझ्नुभयो?
होइन यो फेसबुकमा पनि के च्याटिङ गर्नु खोइ, जसले पनि सन्चै छ खाना खानुभयो भनेर सोध्छन् बा। म त खानै नखाइकन बिरामी भएर बसेको जस्तो पो गर्छन् त। होइन यी केटीहरूसँग पनि के च्याटिङ गर्नु, जसले पनि के छ अङ्कल भनेर सोध्छन् नाफा नखाइकन।
होइन ए हजुर, के मोबाइल मात्र चलाएर बसिरहेको छ भने उता बर्बाद भइसक्यो, केही थाहा छैन हजुरलाई?
होइन के बर्बाद भयो कुनी नाफा नखाइकन?
के हिँ हिँ मात्र गरेर बसिरहेको छ भने यसरी सधैँभरि हिँ गरेर बसेर हुन्छ? उहाँ हाम्रो छोरालाई बिहे गर्नु भनेर ठिक्क पारेर राखेको त्यो ठिक ठिक प्रसादको छोरी स्वस्तिकालाई त चट्याङ बाउसाले उडायो रे।
अब के रे चाहिने कुरा पो गर्नुपर्छ, त्यस्तो नातिनी जस्ती केटीलाई नि बिहे गर्छ काहीँ? फेरि केटीले पनि त मान्नु पर्यो नि नाफा नखाइकन।
मान्ने मात्र होइन, मानिसकिरे, लगिसक्यो रे उसले। हेर कत्रो आपत, अब यही मङ्सिरमा बिहे गर्नु भनेर ठिक्क पारेर त्यत्रा सामानहरू किनिसक्यो, अब बर्बाद भएन?
अब होइन साँच्चीकै हो कि क्या हो, कसले भने नि तिमीलाई नाफा नखाइकन?
घरमै भित्राको हाकुचाले आफ्नै आँखाले देखारे।
धरो धर्म भगवान कसम यही आँखाले देखेको ल। त्यो केटी को भनेर भनेको तैँले जे देखेको त्यही नै हो भनेर भन्छ बा। अँगालो हालेर घरभित्र छिरायो हेरिबक्सोस् त, केटी त च्वाकै छ ल।
अर्काले बिहा गर्न ठिक्क पारेर राखेको केटी त्यसरी भगाएर लानुहुन्छ त्यसले?
त्यही त भनेको नि।
केटी हराएदेखि उहाँ केटीको बाउ बेहोस भएर हस्पिटलमा भर्ना गरेको छ अरे। त्यही बेलामा तपाईँले मलाई भनिदिनु पर्दैन, म त्यही बेलामा फर्काइदिन्थेँ। अब यत्रो दिन भइसक्यो उसले लगेको, न फर्काइदिनु न राख्नु।
मलाई त्यसले श्रीमती ल्या भन्दा पनि त्यो उमेरमा त्यसले त्यो कलिलो च्वाक श्रीमती बनाएर ल्या भन्ने विषयमा असाध्यै नै डर लागेको छ। 51 वर्षको मान्छेले 51 सालमा जन्मेको केटी लिएर आएछ, हेर्नुहोस् त कति डिफ्रेन्ट भाष छ त्यहाँ। ती रात त मलाई निन्द्रै लाग्ने इन्सपेक्टर साहब।
त्यो केटी देखेदेखि आफ्नो श्रीमती त मलाई हेर्दै मन लागेन, डर डरमा।
चुप लाग्नुहोस् तपाईँ।
हे तेरिका, होइन के गरे भने तिमीले यो यस्तो बेला त आराम पो गर्नुपर्छ त। घरको काम त म गरिहाल्छु नि, मेरो कामै के छ र?
अब यो गाह्रो काम होइन नि, यो त सजिलो काम म गरिहाल्छु नि।
परेको छैन, म तिमीलाई काम गर्न दिन्न। पेटभित्रको बच्चालाई असर पर्छ नि त, बरु तिमी भित्र गएर रेस्ट गरेर जाऊ। अब यो घरको काम त म गरिहाल्छु नि, यो बरानी काम। सुन त, त्यो सिरकको खोल अनि तन्ना अनि तिम्रो के के धुनुपर्छ त्यो भित्र राखिदेऊ, म धोइदिइहाल्छु नि।
अहिलेदेखि त्यस्तो गर्नुपर्छ त? अब भर्खर त 3 महिना भइराखेको छ, मान्छेले देख्यो भने नि के भन्लान्, लाज मर्दो। अब 3 महिनापछि त घरको अलिअलि सकेको काम गर्नु भने होइन डाक्टर साहबले?
अब उनीहरूले त जे पनि भन्छन् नि, अब यस्तो अवस्थामा म तिमीले काम गरे हेर्न सक्ने नि त।
कति माया गर्छिन्छ है हजुरले। चट्याङ्गेले यति माया गरिदिए भए म त्यसलाई छोड्दै छोड्दिनँ थिएँ, त्यही माया गर्न नजानेर त हो नि।
अब मसँग आइसकेपछि त्यो टट्याङको नाम किन लिनु पर्यो तिमीले? अनुहारमा परे मान्छे। सरी सरी, गाली पो गरेछु मैले तिमीलाई। अब मेरो अगाडि तिम्रो यो मुखले त्यो अनुहारमा परे चट्याङको नाम नलिउ न त डार्लिङ, अब मलाई रिस उठ्छ नि त। अब बुढी श्रीमती अर्कासँग जाँदा पनि किन रिसाएन भने त त्यो अनुहार नपरेलाई त्यो ठिक ठिक प्रसादको भर्खरकी छोरी उडाउनु रहेछ र पो नरिसाएको रहेछ त। त्यो त पापी हो नि पापी, भर्खरकी अर्काको कलिली छोरीलाई त्यसरी ल्याउनु हुन्छ?
होइन के अरे के अरे अर्को ल्याए रे? होइन किन खुस्किएछ यो उमेरमा त्यो मान्छे?
होइन, ठुलो स्वरले नकरौ न के, पेटको बच्चालाई असर पर्छ फेरि।
अनि के नाम रे हो तपाईँको इन्सपेक्टर साहब?
देख्नु भएन खुम्बनाथ योगी।
अनि त्यो मान्छेलाई खुस्केको र सुस्केको किन भने? जम्मा एक थान श्रीमती थियो त्यसकी, त्यही पनि अर्काले उछिट्याइदिइसकेपछि त्यो गरोस् के? बुढेसकालमा सहारा चाहिन्छ कि चाहिँदैन? हँ?
त्यस्तो भनेर कहाँ हुन्छ हजुर? अर्काले यहाँ बिहे गर्नु भनेर ठिक्क पारेर राखेको केटी त्यसरी फुत्तो उडाइदिन मिल्छ?
त्यही त,
ए बाबा, तपाईँहरूको पनि कुरा गजबको छ त। के नाम रे तपाईँको चाहिँ? के हेर्नुहोस्, कुरो के हो भन्दा त्यो केटीले कोसिस गरेर मात्रै भएको कि केटीले पनि उ गरेर उ गरी होला नि यस्तो घटना घट्या हो। मैले त अझ त्यसलाई खोज्छस् है भने, दुईवटा खोज, एउटा मलाई पनि खोज भने, अब आफूलाई मात्रै खोजेछ, त्यसले मात्रै जबरजस्ती चाहिँ गरे होइन होला हौ।
त्यसले जबरजस्ती गरे हुनुपर्छ। बिहे नै गर्ने भए आफ्नै उमेरको महिला पाइहाल्थ्यो नि। त्यसले कन्या केटीलाई नै त्यसरी उडाउनु पर्छ नाफा नखाइकन।
हेर, यो सबै कर्मको खेल हो। के नाम रे तिम्रो?
गोलमाल।
हेर गोलमाल साउ, यो पुरपुरोमा जे लेखेको छ त्यही नै हुन्छ। अब उनीहरू दुईजनाको कुरा मिल्यो, ट्याक्क भइहाल्यो। अब जहाँसम्म तपाईँको छोराको प्रश्न छ त अब उमेरको केटो अर्कोतिर केटी पाइहाल्छ नि, किन टाउको दुखाएको भन्या?
चिकन चिल्ली बुढा, तिमी चुप लाएर बस। जे मुल्ला त्यही बोल्छ। निधारमा लेखेर हुन्छ? कसले लेख्यो निधारमा? कहाँ लेख्यो, कसले लेख्यो? कुरो गर्छ, तिमीले देखेको छ लेखेको? जे मुल्ला त्यही बोल्छ।
ल ल ल, अब तपाईँहरू सबैजना चुप लाग्नुहोस्। ल इन्सपेक्टर साहब, तपाईँ नै भन्नुहोस् त अब के गर्ने तिनीहरूलाई?
ल तपाईँहरू आफै भन्नुहोस् न, तपाईँहरूको सोच के हो? एउटा निर्णयमा त पुग्नु पर्यो नि, के त फिर्तै ल्याउनु पर्ने हो त?
मेरो विचारमा त्यसलाई फिर्तै ल्याउनु पर्छ इन्सपेक्टर साहब। मान्छे एकदमै राम्री छ, त्यस्तै राम्रीले झैँ झैँ बिहा गरेर चाहिँ श्रीमती बनायो भने त त्यसले त्यो टोलमा कसैलाई मान्छे गन्दैन, टाउकोमा टेकेर हिँड्छ। मान्छे पनि च्वाकै छ, ल लोभ लाग्दैछ।
चुप लाग्नुहोस् तपाईँ, धेरै नबोल्नुहोस्।
किन चुप लाग्ने म?
अब यसो गरौँ, हामी सबैजना जाउँ, उनीहरू घरमै होलान्, घरमै बसेर सोधौँ के रहेछ बुझौँला।
चट्याङ, चट्याङ बाहिर निस्कि भनेको त्यो नयाँ श्रीमती ल्या भनेर मख परेको होला। तिमी दुईजना बाहिर निस्कि, अब थाहा पाउँछ। चट्याङ
होइन, आफ्नै घरानी किन घोग्रो सुक्ने गरेर करा छौ? म बाहिरै त छु नि के रे। होइन के गर्यो, सबैजना टोल छिमेकी उर्लेर आछौ नि त। राहत बाँड्ने काम त सकिसक्यो के र, फेरि आफ्नै घर के का चन्दा लिन आयौ?
त्यो तपाईँले भगाएर ल्याएको केटीलाई पनि बाहिर बोलाउनुहोस्।
के कुरा गर्नु भएको छ के रे भान्जी ज्वाइँले? म त छक्क पर्छु के रे। अघिसम्म भिडभाड देखेर अचम्म मात्रै परेको थिएँ, अहिले त तपाईँहरूको कुरा सुनेर त छक्कै पर्न लाग्यो नि त। होइन मैले को केटी ल्याएर यहाँ बोलाउनलाई कुरो बुझ्नु हो?
ज्यादा जान्ने नबन तिमी। त्यो ठिक ठिक प्रसादको छोरी स्वस्तिकालाई तिमीले भगाएको होइन नाफा नखाइकन।
ज्यादा बाठो नहुनुहोस् है मामा, हुरुक्क त्यो स्वस्तिकालाई यहाँ बोलाउनुहोस् त, कुरा गर्नु छ।
ए आमा हो, होइन के कुरा सुन्नु परिरहेछ के रे मैले यो कानले? होइन मैले कसका छोरी भगाएँ? मेरो यो भगाउने उमेर हो र? मलाई कसैका छोरी ल्याउनै पर्ने भयो के रे घरैमा गएर ससम्मान मागेर ल्याउँछु नि, सिँदुर पोते गरेर बाहुन राखेर के रे मन्दिरमा बिहे गरेर ल्याउँथे नि। त्यसै अर्कालाई आक्षेप लाउनुहुन्छ र? होइन तपाईँहरूलाई कसले भने यस्तो कुरो?
ऊ हाकुचाले भनेको, उसैले देखेका रे।
ढाड्छस् न, मेरै अगाडि त्यो पूर्वपट्टिको ढोकाबाट तैँले भित्राएको होइन?
होइन सधैँ मान्छे भने त तिमी त खुसकेट पो रहेछौ त के रे हाकु। तपाईँहरूले सुन्नु भएको छ नि त के रे, पहिला त यी हाकुलाई चाहिँ जचाएर ल्याउनु पर्यो क्या, यिनका दिमाग खुस्किया छन्। मैले कसैका छोरी भगाएर ल्याए भए म यसरी बाहिर लठक्क बसिरहन्थेँ र नयाँ दुलै ल्याएपछि त भित्रै बसिया हुन्थ्यो नि के अरे नारिएर। कुरो बुझ्नु हो? मलाई गरिब भनेर हेप्या छौ कि कस हो? होइन ए हाकु, तिमी सपना छौ कि विपना छौ? तिम्रो के बिगार्दै मैले र कुरो बुझ्नुभयो? यो टोला जे समस्या परे पनि त्यसका जिम्मेवारी म हुन्छु र म कसमै खान सक्छु गाँठे, मैले कुनै केटी ल्याए होइन नि त यहाँ।
ओ हाकु दाइ, के कुरा हो यो?
खोइ के हो के हो? त्यो चिकन चिलीलाई यही आँखाले देखेको हो मैले।
अस्ति पनि के अरे मलाई नै दोष लाए, अहिले पनि मलाई नै दोष लाउँछन् के अरे। गरिब हुनु पनि एकदम दुर्भाग्य रहेछ नि त के अरे।
अनि केटी कहाँ गई त? उसको घरमा पनि छैन, यहाँ पनि छैन। स्यो वरा मान्छे यसरी हराउनलाई नाफा नखाइकन।
होइन यो टोला कसका छोरी कहाँ जान्छन्, को केटी हराउँछन्, त्यसका ठेक्का मैले ल्याएको छु र। होइन कस्तो कुरा गरेका छौ गोलमाल छौ तिमीहरू सबैजनाले यस्तै कुरा गरिरहन्छौ भने के रे म तिमीहरूका नाममा तिमीहरूले धम्की दिएर मलाई मर्न बाध्य गरायो भनेर के रे म झुन्डिँदाखेरि एउटा नोट लेखेर मरिदिन्छु नि त। कुरो बुझ्नुभयो? आजै त किन मर्नु के रे, पख न तिमीहरूलाई जाने मैले।
आफै
यो हाकुचालाई पनि भ्रमै भए जस्तो छ।
होइन खोइ यिनी ल्याएकै छैन भन्छन्, न कतै आफन्त कहाँ पो गएर बसेकी छ कि। जाउँ जाउँ इन्सपेक्टर साहब, बरु उतैतिर बुझौँला।
अनि
हिँड्नुहोस्।
जाउँ जाउँ।
के हो के हो? यही आँखाले देखेको हो, यही मुखले चाहिँ मैले डोर कुरो गरेर बोलेको हो। यो चट्याङले मलाई ठाङ्नेमै सुटायो बा। जे होस्, श्रीमती चाहिँ च्वाकै ल्याएको हो यसले।
के भयो भन्नुहोस्, सबै ठिक छ नि? पेट दुख्ने सुख्ने त भएको छैन नि?
सबै ठिकै छ डाक्टर साहब, अहिले पेट सेट केही दुखिया छैन।
एउटा कुरा नि डाक्टर साहब, 3 महिना नागिसक्यो, उसको पेट त बढ्दै बढ्दैन नि त, जहाँको तै छ त।
त्यो त अब कसैको छिटै बढेको देखिन्छ, कसैको देखिँदैन। केयर चाहिँ गर्नु होला नि, घरको गरुङको कामहरू गर्न नदिनु होला।
दिएको छैन डाक्टर साहब, दिएको छैन। यिनको यो अवस्था भएदेखि त मैले यिनलाई कुनै काम छुनै दिएको छैन नि। लुगा धुने, भाँडा माझ्ने, भात पकाउने काम म आफै गर्छु नि हजुर।
थोरै थोरै भाँडा माझ्ने काम, बढार्ने काम त उहाँले गर्दा पनि हुन्छ, केही फरक पर्दैन। अलिअलि घरको काम गर्दा राम्रो पनि हुन्छ, उहाँलाई एक्सर्साइज पनि पुग्छ।
असाध्यै माया गर्नुहुन्छ नि त मेरो बुढाले, केही कामै लगाउनु हुँदैन। I love you बुढा।
मेरो पनि I love you.
गाउँमा कहिले को हराउँछ, कसले कसलाई भगाउँछ, त्यो सबैको ठेका त मलाई परिरहेको छ बाबा। होइन, यो झिना मसिनालाई मात्रै कहिलेसम्म समाएर नि तपाईँले?
बढी बोल्ने होइन त्यहाँ। अस्ति ठिक ठिक प्रसाद कहाँ गएर तिम्रो छोरी चट्याङलाई देऊ भनेर भन्न जाने को? तिमी होइन?
अब आफ्नो पेसै त्यही हो, लमी भएपछि केटी पनि माग्न जान पर्यो, कुरा मिले बिहा गराइदिन पर्यो।
मलाई अरू कुरो थाहा छैन, त्यो ठिक ठिक प्रसादको छोरी कहाँ हाल्यौ तिमीले, कहाँ बेपत्ता पार्यौ?
थुक्क के दशा आए लाग्यो ल। यो देशमा त काम गरेर खान सुद्धा नपाइने भयो ल। हुँदा नखाँदाको तरुणी छोरीलाई घरमा पालेर राख्छन्, कसैले भगाएर लग्यो भने मलाई आएर समाउँछ। खुरुक्क त्यो चट्याङ्गेलाई दिए भएदेखि कुरै सिद्धिन्थ्यो ल। आखिर चट्याङ्गे पनि त लोग्ने मान्छे हो, अनुभवी हो, त्यसलाई परिवार कसरी पाल्नुपर्छ भन्ने सबै कण्ठ छ, माया गरिहाल्थ्यो। बेकारको मलाई टेन्सन दिएर
बढी कुरो गर्ने होइन यहाँ। 24 घन्टाभित्र त्यो केटी फेला परेन भने चेलीबेटी बेचबिखनको मुद्दा लाएर भित्र हालिदिन्छु नि फेरि म।
बरु त्यही गर्नु पर्ला जस्तो, त्यही आनन्द। बाहिर त बस्नै नदिने भइहाल्यो। अब अरूले के के गर्छ मलाई आएर समात्छ, अरूले कहाँ के गर्छ मलाई आएर समाउँछ। बरु यहीँ बस्यो भनेदेखि त ढुक्क नि, यहीँ राखिदिनुहोस्। समयमै बरु एउटा राजनीतिक पार्टी समातेर त्यसको कार्यकर्ता हुनु पायो भनेदेखि यो आनन्द हुँदैछ। न पुलिसले समाउन सक्थ्यो, समातिहाल्यो भने नेताले फोन गर्थे, छुट्याइदिइहाल्थे, ढुक्कै हुन्थ्यो नि। झन् कुनै पार्टीमा नलागिकन चोखो बसेको हप्ता दुईचोटि ल्याउँछन् ल्याउँछन् ल। होइन, यो टोलमा यो थाना बनाएको मैले ल्याउनलाई मात्र बनायो क्या।
बदमासी किन गरे त?
बोल्नु हुँदैन, चिच्याइहाल्छ। जिरे खुर्सानीमा 12 वर्षदेखि गराएको, यी अहिले आएर ब्रेक फेल भयो नि त्यत्तिकै चिच्याउनै जन्मिएको रहेछ है।
चुप, बढी किन बोल्ने? अहिलेलाई छोडिदिन्छु, अरू कुरो मलाई थाहा छैन। जहाँबाट भए पनि 24 घन्टाभित्र त्यो ठिक ठिक प्रसादको छोरीलाई खोजेर यहाँ ल्याउने।
अहिले जान साथ फेला परे पनि 24 घन्टासम्म मैले कहाँ राखेर ल्याउने?
के रे के रे?
हेर्नुहोस् वडा अध्यक्षज्यू, त्यो चट्याङ बाबु साहबलाई यो टोलबाट जसरी भए पनि निकाल्नुपर्छ। यदि तपाईँले निकाल्न सक्नुहुन्न भने नि म निकाल्छु त्यसलाई।
होइन, निकाल्न त निकाल्ने, तर के भनेर निकाल्ने? बिहे त सबैले गर्न पाउँछ नि। अब दुइटैको मन मिल्यो होला, ल्यायो होला, त्यो पनि तपाईँ हामीले देखेको छैन।
त्यसरी कहाँ हुन्छ? मेरो छोरासँग बिहा हुने कुरा पक्का भइसकेको थियो। फेरि यो कुरा त त्यो चट्याङ्गेलाई पनि थाहा थियो। एउटै टोलमा बसिसकेपछि त्यसले यसरी धोका दिन मिल्छ?
त्यस्तो चाहिँ हुँदैन। हेर्नुहोस्, मान्छेले उहाँ जग्गैबाट त उठाएर लिएर जान्छन्, तपाईँको त के नै बिग्रिया छ र? कुरा मात्रै भएको त हो नि। त्यही पनि चट्याङ मामाले लगेकै भए पनि त्यस्तो चाहिँ नगर्दा भए हुन्थ्यो।
यो काण्डमा छ नि, मलाई त तपाईँकै हात पो छ कि जस्तो शङ्का लागेको छ है वडा अध्यक्षज्यू।
मुख सम्हालेर बोल्नुहोस् है तपाईँ, के को मेरो हात हुनु नि कुरा गर्नुहुन्छ? होइन, ल्याएकै भए पनि जानेले गइसकेपछि ल्याउनेले ल्याउँदैन त।
त्यो केटीलाई त तपाईँले नै फकाइदिएको रे भन्ने कुराको हल्ला पो चलिरहेछ यहाँ टोलभरि। अब के थाहा तपाईँले आफ्नो मामालाई नहेरिकन हामीलाई हेर्नुहुन्छ?
खुरुक्क तपाईँ यहाँबाट गइहाल्नुहोस् त, बिना कारणको आक्षेप लाउँदाखेरि गाली बेइज्जतीको मुद्दा लगाइदिउँला नि फेरि।
ठिक छ वडा अध्यक्षज्यू, ठिक छ, म पनि हेरौँला।
हेरे हुन्छ हेरे हुन्छ, के के हेर्नुपर्छ हेरे हुन्छ। बिना कारणको आक्षेप त मलाई पो लाउँदो रहेछ नि, तातो न छारो।
अब अदालतले समेत भ्रष्टाचारी ठहर गरेको मान्छेलाई हामीले चुनावमा चाहिँ नि उम्मेदवारी बनाउँदा जनताले के भन्लान् मन्त्रीज्यू?
होइन, ऊ बेला पो भ्रष्टाचार ठहर गरे त, अब अहिले त भ्रष्टाचारबाट मुक्त पाइसके, अहिले त भ्रष्टाचार गरेको छैन नि त।
तर यसो भनेर हुँदैन नि हजुर, यस्तो केसले त तपाईँको इमेज पनि जान्छ, पार्टीको पनि। स्वा। अब जनता बोलेनन्, चुप लाएर बस्यो भनेर जे पनि गर्नु त भएन नि हजुर, भएर।
अब यहाँ नहुने कुरा जति सबै जनता चुप लागेको बेला गर्ने त हो नि, जनता जागेको बेला त गाह्रो भइहाल्छ नि। त्यो पनि भ्रष्टाचारीलाई केही पनि गर्न नदिने भन्ने हो भने त हाम्रो देशमा उम्मेदवारै नपाउला जस्तो भइसक्यो यहाँ। अब राम्रै मान्छेलाई उम्मेदवार बनाए पनि पछि गएर त्यस्तै भइहाल्छन्, अनि के गर्नु?
ठिकै छ, अब मैले त यो राम्रो काम होइन है भनेर हजुरलाई यसो जानकारी दिन खोजेको मात्रै हजुर।
अब त राम्रै काम गरे पनि जनताले पत्याउनै छोडिसके नि। यिनीहरूले जे काम गर्दाखेरि पनि नराम्रै काम गर्छन् भन्ने जनतामा परिसक्यो। त्यही भएर यही मौका पारेर भट्टाभट उम्मेदवार बनाउनु पर्यो भनेर प्रस्ताव लान लाग्यो।
नमस्कार है लामी बाजे।
नमस्कार नमस्कार। के लमी बाजे भन्ने? मैले त्यो लमी समी काम छोडिदिनु लागेँ। अब
किन नि, काम त राम्रो छ त,
के को राम्रो, त्यही कामले गर्दा अहिले भर्खर थानामा गएर आउँदैछु।
किन नि?
ठिक ठिक प्रसादको छोरी भागी छ नि त। मैले अस्ति त्यही चट्याङ्गेको लागि भनेर माग्न गएको, ल त्यत्तिको उसमा छैन, ल तैँले कहाँ भगाइस् कहाँ लुकाइस् भनेर र्याख र्याखी पारेर पुलिस थानाबाट आउँदैछ।
त्यही त भने, कस्तो बदमास केटी रहेछ। होइन, जहाँ गए पनि घरमा एकल फोन त गरिदिनु पर्छ नि। मलाई सुद्धा दोष लगाइरहेछन् भने हेर्नु न, खाइ नपाई छालाको टोपी लगायो भने यही हो।
मैले छ नि एउटा कुरो नबुझेँ, कतै त्यो चट्याङ्गेले लगाए त होइन भने?
छैन छैन, कहाँबाट पारा लानु? त्यत्रो आँट कहाँ छ र तिनको? त्यो मुखले मात्रै प्यातर प्यातर गरेर हिँड्छन् क्या तिनी। मान्छे त बिचरा धेरै सोझा छन् क्या।
सोझ, असाध्यै सोझ, कुकुरको पुच्छर जस्तै सोझ। मलाई उहाँ 25 नलागेका केटी खोजिदिनुहोस् भन्दैछन्। मलाई त त्यसैले लगाए हुनुपर्छ भन्ने शङ्का छ ल।
जुरेली माइजूले धोका दिएर त हो नि, यो उमेरमा नहिँडिदिया भए हुन्थ्यो।
त्यो जुरेलीले छोड्या पनि ठिकै लागेको छ मलाई त। त्यो बाँचुन्जेली सधैँ एउटै श्रीमान एउटै श्रीमती के मुडले बस्नु त्यो। कहिलेकाहीँ त मलाई पनि दिक्क लाग्छ भने सधैँ जमानादेखि एउटै श्रीमतीको मुख हेरेर के बस्नु, श्रीमती फेरिदिउँ कि जस्तो झोक चल्छ कि।
यस्तो बुढेसकालमा को आउँछ हजुरसँग?
ए को आउँदैन, खोज्नुपर्छ। अहिले जमानामा के पाइँदैन। अब त्यही ससुरा भाइले तिम्रो माइजू पायो कि पाएन?
ओहो बाजे नमस्कार गरे।
नमस्कार नमस्कार, के छ हालखबर? बधाई छ। ठिक ठिक प्रसादको छोरी उडाइदियो अरे होइन? एकदम ठिक गर्यो होला। यो देशमा आँटिलो र बहादुर भन्ने मान्छे तिमी नै रहेछौ होला। यो उमेरमा आएर त्यो पनि अर्काले बिहा गर्ने ठिक्क परे 22 वर्षको तरुनी केटीलाई भगाउनु भने चान्चुन कुरो हो? तिमीलाई त सरकारले सम्मान गर्नु पर्थ्यो। के गर्ने, हाम्रो देशमा सरकारै पितलो छ। अनि कहाँ राखेको छौ नि श्रीमतीलाई? राम्री छे तरुनी छे, जहाँ पाए त्यहीँ नराख। जमानामा मैले पनि आँखा लगाएको केटी हो त्यो। फेरि आएको त डेन्जर छ नि, त्योसँग नि बचाउनु।
होइन के भन्छन् यिनी, कसले ल्याएर श्रीमती त्यसै बकबक किन गरिरहेछौ?
त्यो अरू भने त्यस्तै हो है। त्यो जुरेलीको अगाडि एउटा तरुनी श्रीमती तिमीले भित्र्याउनु पर्थ्यो नि, हो त्यो गरेर देखाइदियो। यति खुसी लागेको छ, यति खुसी लागेको छ, कता कता मैले नै नयाँ दुलै भित्र्याए जस्तो त्यस्तो फिल भइरहेको छ ल। साह्रै खुसी लागेको छ बाबा मलाई।
होइन तिमी किन एक्लै बकबक बकबक गरेर कराइरहेछौ? अर्का कुरा सुन्दै सुन्दैनौ, आफ्नै मात्रै बोलिरहन्छौ। मलाई पनि बोल्न देऊ न, कुरो बुझ्नुभयो?
के एक्लै कराउनु, सबैले तिमीलाई शङ्का गरिरहेछन्। आफूले त आफ्नै आँखाले देखाए अरे तिमीले घरमा भित्र्याएको। ए लुकाउनै पर्दैन नि। तिमीले यत्रो दिन राखे श्रीमती फिर्ता लाँदैनन्, अब मजाले मोज गर। यो टोलमा त्यस्तो तरुनी श्रीमती लिएर हिँड्नु भनेको हो तिम्रो त शान हो नि। के गर्नु, तिम्रै अगाडि आफूले ख्याउरी परे बुढी लिएर हिँड्नु परेको छ।
होइन क्या होइन, किन मलाई यो टोला सबैले खेदेका छन्?
अनि साँच्ची हो नि त भने।
होइन भनेपछि त सकियो नि त, कति खैरो खनिरहेछौ।
अब के भन्ने के भन्ने, मैले त वास्तवमा छ नि तिम्रो यो मन मात्र बुझ्या कि। अब 24 घन्टाभित्र मैले त्यो केटीलाई खोजेर पुलिस थाना लानुपर्छ नि, अब कहाँ खोज्ने? अनि त्यही भएर यस्तै तरिकाले मन बुझ्दै यस्तो गरेँ।
कहाँ पुगेर आउनुभयो आन्टी? डाक्टर कहाँ चेक गरेर आएको नि नानी।
अनि ए नानी, तिम्रो त्यो अनुहार नपरे त्यो खैरे कता गयो आजकल देखिँदैन त।
ट्रेकिङमा जान्छु भनेर जानुभएको थियो, हेर्नु न एक हप्ता भइसक्यो आउनु नै भएको छैन।
अब टुरिस्ट जस्तो मान्छे हाम्रो यति सुन्दर राम्रो देश पाएपछि कहाँ घरमा बसिरहन्छन् र घुम्छन् नि।
अब भन्ने कुरा भनिहाले भइहाल्छ नि, के लामो कुरा गरिरह हजुर पनि।
भनिहाल्छु नि डार्लिङ। अब कुरा के भने नि नानी, अब जागिर खान्छु कि भनेर सोध्न खोजे।
कस्तो जागिर हो अङ्कल?
अब कस्तो हुनु, घरमा बसी बसी गर्ने काम हो, तिमीलाई सुहाउँछ पनि। अब मेरी बुढी दुई जुगी भएकी छिन्, अब यिनलाई खाना पकाउने, खान दिने, लुगा धोइदिने, घर सफा गर्ने काम त हो नि। अब खाएर लाएर राम्रै तलब दिउँला तिमीलाई। अब यिनी सुत्केरी नहुन्जेलसम्म त हो नि, होइन? अब 6 महिनासम्म थाहै नै दिउँला ल।
होइन, तपाईँले मलाई के सोच्नु भएको? म त्यस्तो काम गर्ने खालको देखिन्छु?
अब खाएर लाएर मात्रै हुन्छ, गोजीमा सुको नहुन नि सक्छ नि। अब तिमी हुनेहानीको छोरी भइदिए भए तिमी त्यो अनुहारमा परे कुरेको पछि लाग्थ्यौ।
कसको पछाडि लाग्ने त? तपाईँको पछाडि लाग्नु पर्यो म? के तपाईँले जिस्काउनु खोज्छ मलाई? अहिले अङ्कल सङ्कल भन्दिनँ नि फेरि म, मलाई रिस उठेपछि त फेरि म त खानदानी परिवारको मान्छे हो, मेरो बाउ नै हाकिम छ, म सुत्केरी स्याहार्ने मान्छे हो।
नरिसाउन नानी, मान्छेलाई उहाँ जे जस्तो भए पनि काम नपाएर कस्तो छ। अब तिमीलाई काम गर्छौ भन्दा रिसाउनु पर्छ त? हिँड्छ बुढा बिग्रेछ, म त गएँ।
नरिसाउन नानी, अब तिमी जति यति राम्री मान्छेले रिसाएको सुहाउँदैन के? अब खोज्न त मलाई सबैले काम गर्ने मान्छे खोजिदिन्छु भनिरहेछन् नि। अब मलाई जो पाए त्यही मन पर्दैन, अब मलाई त तिमी जस्तै अनुहार पर्या चाहियो भएर पो त। अब तिम्रो उमेर पनि 19-20 वर्षको पट्ठु। अब हुन त यस्तो बेला आफ्नो दिदीको स्याहार गर्न हुनेले सालीलाई राख्छन्, आफ्नो त साली नभएर पो त तिमीलाई रिक्वेस्ट गरे त।
के रे के रे, तिमीलाई पातेको बुढा।
ए चिकन चिल्ली होइन, तिनीहरू नै होइन भनेको यो कम बाटो छ यो चिकन चिल्ली। चारजना मान्छे अगाडि मैले ज्यान गरी ल्याएको छैन भनेर भन्छ, अहिले सँगसँगै हिँडिरहेछ। यो कहाँ जाने रहेछ म हेर्छु नि यिनीहरूलाई। यसलाई म कहाँ छोड्छ र, मैले जानेको छ यसलाई सब ठिक पारेर छोड्छु म। इन्सपेक्टर साहब जय नेपाल।
होइन के हो, किन यसरी दम फुल्ने गरी कुदेर आएको?
ए एकछिन पर्नु मलाई त्यो आँटिरहेको छु म।
के हो?
त्यो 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 चट्याङ्गेले त्यो ठिक ठिक प्रसादको छोरीलाई त्यो सही बाटोमा यो गलीमा हिँडिरहेको छ। एकैचोटि त्यो झप्राक्कै समातेर चाहिँ ल्याउनु पर्यो साहब।
ए यो गल्लीमा हिँड्दैछ?
अँ
ओ यादव, ए बसन्ते, ओ यहाँ आइज झटा। त्यो हाकुसँग गएर त्यो ठिक ठिक प्रसादको छोरी र चट्याङ्गे हिँडिरहेछन् नि, ती दुईजनालाई समातेर यहाँ ल्याइहाल। ल जानु, उनीहरूलाई लिएर जान्छ तपाईँ।
म समातेर ल्याउँछु है त।
ओ लु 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 गइहाल।
ल ल जाउँ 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 जाउँ।
खोइ त खोइ,
त्यही त भनेको योमा म पछि पछि आएको छ, यहीँसँग यही बाटो आएको हो। यहाँबाट सुर्र यता गरेर आइसकेपछि कहाँ गएको गएको थियो ल डर डरमा यहीँसँग सँगसँगै यही आँखाले देखेको छु मैले।
खोइ यहीँसँग सँगसँगै भए कहाँ गयो त? मान्छेले त्यसो दुःख दिने?
त्यतिकै तपाईँ कहाँ दुखिरहेको हो भने यहीँसँग सँगसँगै छ म।
त्यही बेला समाउनु पर्दैन त।
समाट्नलाई म पुलिस हो र समाट्नलाई कुरो गर्छ। जाउँ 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 फेरि जाउँ आऊ। कहाँ ओ ल हेरौँ।
त्यहाँ त चट्याङ मात्रै छ त, खोइ त केटी?
ए कुरो गर्छ, म चस्मा पुसेर हेर्छु पक। यही आँखाले देखेको हो मैले, अहिले कुरो गर्छ।
त्यहाँ त केटी त छैन त, दुईटा केटा मात्रै छ त त्यहाँ त।
त्यही त भनेको यही आँखाले देखेको हो मैले, सँगसँगै पछि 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 लाएर आएको छु म।
ए आमा हो, मैले पहिल्यै भने होइन तिमी एक दिन कुनै न कुनै चोरी काण्डमा पर्छौ भनेर, आखिरमा परेरै छोड्यौ नि। होइन के चोर्यौ तिमीले? पुलिसहरूले समातेर ल्याएछन् नि। ठिकै छ के अरे, आज एक दिन गएर बस के अरे, म फुर्सद भएपछि भोलि छुटाउन आउला नि।
चुप लाग तिमी, मुख सम्हालेर बोल। चिकन चिल्ली कहाँ गएर आएको तिमी अहिले?
म जहाँसुकै गएर आउँ, झर्किनु पर्छ र तिमीले बनाएको बाटो हो यो, म हिँड्न पाउन्न र कुरो बुझ्नु हो।
जुन बेला पनि कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो भनेर भन्छ, उसले चाहिँ कतिको कुरो बुझाएको छ मलाई थाहा छैन। मैले चाहिँ ज्यान गरी कुरो बुझ्न सकेन यसको। कुरो बुझ्नुभयो तपाईँहरूले?
कन्फर्म नभइकन पुलिस रिपोर्ट गर्ने, अर्कालाई त्यत्तिकै दुःख दिएर।
हेत्तेरिका।
एकचोटिलाई भयो माफी दिएँ, अर्को चोटिदेखि त्यसरी रिपोर्ट गरेर दुःख दियो भने तिमीलाई नै लड थुनिदिन्छु।
धरो धर्म यही आँखाले तिनीहरू त्यो केटाहरू केटी सही सही हिँडेको देखेको मैले। कति जाने हो? यति जाने हो?
होइन के झोक्राएर बसिरह, जाब एउटा केटी गयो भन्दैमा टेन्सन लिएर बसिरह नि, एउटा गयो त अर्को पाइहाल्छ नि।
पाउन त पाइन्छ, तर सबै कुरा मिलेको, व्यवहार राम्रो भएको स्वस्तिका जस्तो केटी पाउनु त गाह्रो छ नि।
त्योभन्दा राम्री पनि पाउन सक्छस् नि, माया मार्दै यार त्यसलाई। तँ जस्तो ह्यान्डसम केटालाई छोडेर त्यस्तो बुढोसँग जानेलाई के सम्झिरहनु?
अनि के त्यो चट्याङले तिमीहरूकै घरमा राखेको छ त?
कहाँ घरमा राख्नु, हामीले त देखेको पनि छैन। मेरो ड्याडीले देख्नु भएको थियो अरे अस्ति, अहिले त चट्याङ अङ्कल एक्लै बसिरहनुहुन्छ घरमा। त्यो स्वस्तिकालाई चाहिँ मैले घरमा देखाएको छैन यार।
उहाँ घरमा मेरो मम्मी बाबालाई कति पिर भइरह होला, मलाई खोजे खोजे होलान्। आफूलाई यहाँ कस्तो टेन्सन भइरहेछ।
होइन किन टेन्सन लिइरहनु पर्यो के रे? यहाँबाट डाइरेक्ट फोन हानेर म चट्याङ अङ्कलसँग छु, ए कस्तो मुख छ भने नि के रे मेरो, यहाँ म चट्याङ बाउ साहबसँग छु, मेरो खोजी गर्न पर्दैन भनेर भनिदेऊ न। प्यार करना है तो डरना क्या भन्ने हिन्दीमा उखान सुने होइन हौ। त्यो पनि हाम्रो त प्यार मात्रै होइन नि त, कुरो बुझ्यो भने जीवन साथी नै बस्नुपर्छ, कुरो बुझ्नु हो। तिमीलाई अब भोक लाग्यो भनिरहेको थियौ के अरे, के मगाउँ भन नि त, जे भन्छौ त्यही खानिदिन्छु नि त।
चिकन चिल्ली खाऊँ न त।
चिकन चिल्ली खान्छौ र? कहाँ गएछ के अरे वेटर? होइन त्यो वेटरलाई बोलाउनु लाग्यो नि त। होइन चिकन चिल्ली त मगाउनै नपर्ने भयो नि त, डाँडे चिकन चिल्ली छेउमै आइगयो नि,
के छ हो चिकन चिल्लीहरू, तपाईँहरूको त्यो दाम्पत्य जीवनहरू त राम्रोसँग चलिरहेछ होला नि होइन?
चलाएपछि चलिहाल्छ नि त के अरे।
ठिक छ ठिक छ, ल मलाई त एकदमै खुसी लागेको छ। अनि कहाँ राखेको छ नि त उसलाई? घरमा चाहिँ देख्दैन नि त।
होइन जहाँ राखे नि तिमीलाई के मतलब? सारा गाउँलेलाई हल्ला गरेर घरमा पुलिस पनि ल्यायो होइन तिमीले। अहिले चाहिँ यहाँ किन साखुले बन्न आउँछौ, किन राम्रो बन्न आउँछौ?
ए त्यतिकै त्यो बेलामा त्यस्तै पर्यो। म त्यस्तो नराम्रो मान्छे होइन, म एकदमै राम्रो मान्छे हो, तपाईँहरूको भलो चिताउने मान्छे हो। त्यो बेला त्यस्तो पर्यो, छुवायो हो। ल अब तपाईँहरूको दाम्पत्य जीवन एकदम सुखमय होस्, मेरो शुभकामना छ है। ल अहिले तपाईँहरू भरपुर लभ गरेर बस है। ल best of luck, bye bye.
यो के अरे मान्छे देख्दा चाहिँ सोझो छ, अलिक बाठो पनि छ क्या यो मान्छे।
अब त्यसको बाउको बिहा देख्छ त्यसले, म कहाँ छोड्छु र म त्यसलाई, मैले जानेको छ। ल जो जो बा नमस्ते, तपाईँहरू आइपुग्नु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
आएँ खोइ कहाँ छ त्यो?
नेपालको पुलिस फास्ट हुन्छ भनेको हो रहेछ। अब कुरो के छ भने छ नि, तिनीहरू त्यो रेस्टुरेन्टमा बसेर ग्वाम ग्वाम खाइरहेको छ है। तपाईँ त्यताबाट ऊ उताबाट गएर एकैचोटि एट्याक गरेर समात्नुपर्छ है त। ल जाउँ जाउँ, यतैबाट जाउँ।
ए हुन्छ हुन्छ ल ल। खोइ त मान्छे
यही टेबलमा थियो अघिसम्म। ए दुइटै त्यो फ्यान देखाएको तिनीहरू, उतापट्टिको त्यो केटी बसेको हो, यतापट्टिको त्यो चट्याङ बसेको हो। तर डरमा भगवान्को कसम यहीँ थियो। ल यही आँखाले देखेर अनि म हतार हतारले गएर दौडेर गएर तपाईँलाई त्यहाँ फोन गरेको।
पटक पटक प्रहरीले दुःख दिने, अब तिनीहरूलाई चाहिँ होइन तिमीलाई चाहिँ खोरमा जाग्नु पर्यो। एकटा लिएर हिँड
मलाई किन खोरमा जाग्ने भनेको तेरिका।
ल हिँड।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा टोप्टा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।